नमस्कार मामा, सबै म।
हजुर नमस्ते बाबु। सेवा म बाबु।
अनि यो भाचुकको कृष्ण चरित्र के भन्छ यो?
यसलाई कृष्ण चरित्र भन्छ बाबु।
यसलाई कृष्ण चरित्र।
कृष्ण चरित्र भन्छ।
हजुर
यो अहिले हाम्रो एरियामै लोप हुन लागिरहेको नाच हो।
हजुर,
त्यस कारणले गर्दा अहिलेसम्म हामीले बचाएर राखेका छौँ र नयाँ पिँढीले चाहिँ अलिक चासो कम दिएको हुनाले गर्दाखेरि कहीँ लोप हुन्छ कि भन्ने डरै लागिरहेको।
हो हो हो। एउटा कुरो के मामा, के यो ओरिजिनल्ली हाम्रो एन्सेस्टर, हाम्रो पुर्खाहरूबाटै यो हाम्रो मौलिक परम्परा हो यो।
यो मौलिक परम्परै हो, किनभने यहाँ हाम्रा पुर्खाहरूदेखि नै हाम्रो जेठो छोराको नाच नाच्ने चलन यो आशिक हालेर चलन उ गरेको छ। हुन त यो हिन्दू धर्म संस्कृति अनुसारको कृष्णको चाहिँ जीवनीमा आधारित
हजुर, हो हो।
नाच हो।
त्यसरी बुझ्दाखेरि त हिन्दूकरण भयो जस्तो भयो नि त, होइन?
त्यो भन्दा फरक
खास चाहिँ यस्तो हो, अब हामी बोन धर्म मानिराखेको मान्छेहरू, बोन धर्मले के उत्पन्न गर्छ भने यो कृष्ण चरित्र पनि बोन धर्मभित्र आउँछ।
होइन दाइ, एकैछिन है, म हाम्रो मामा सरसँग कुरा गर्दैछु, एकैछिन है।
बाउबाजेले अप्नाएको कुरो हो। ए ल
त्यसरी हेर्दाखेरि यो हिन्दूकरण भयो जस्तो बुझ्छ।
हजुर
म अब भाउजूतिर जाँदा
अनि यसमा त धेरै अश्लीलताहरू पनि छ नि।
हो छ, त्यो पक्का छ बाबु,
यसो गहिरेर सुन्दाखेरि जस्तो कि कृष्णले गोलेनीहरूको कपडा लुकाइदिएको, अनि त्यसको शर्तमा विविध शर्तहरू नसक्ने शर्त छ, होइन?
लुकाइदिएको।
यसलाई अझै हामीले तमु जातिकै भन्ने।
तमु जातिकै भनेर भनिआएको छ, हाम्रो पुर्खादेखि मानिआएको कुरालाई हामीले नमान्ने कसरी?
हजुर, हो हो हो,
तर अहिले हामीले त्यो कुरामा विश्लेषण गर्दाखेरि यो हिन्दूकरण पनि हो, हिन्दूकरण हो।
हिन्दूकरण हो, हो हो हो,
किनभने हाम्रो यो नाच चाहिँ पहिला घनपोखरामा हाम्रो त्यहाँका मान्छेहरू अलिकति विकसित शिक्षित पनि रहेछ कि उनीहरूले चाहिँ
हजुर। शिक्षित प्लस अलि चाँडो हिन्दूकरणमा उनीहरू पर्यो।
चाँडो हिन्दूकरण भएको त्यो मार्फत चाहिँ यस्तो हुन आएको भन्ने बुझिन्छ।
हो हो
त्यो यो पक्का हिन्दूकरण त हो है।
हो हो हो। धन्यवाद मामा है।